यो नानी मेरो माइली छोरी हो। यो 11 वर्ष पुगेको। यस्तो हुन्छ। अब खाना टाइममा खुवाउनु पर्यो, आमाको ड्युटी यस्तो छ, यसरी खुवाउनु पर्छ। हात यस्तो छ, यो हात खुट्टा एउटै चल्दैन पनि, पल्टिँदैन पनि। अनि यो नानीको एउटा भत्ता हुन्छ भनेर चाहिँ एउटा भत्ताको लागि मैले कागज 2 वर्ष भयो बुझाएको, त्यो भत्ता पनि भएको छैन। अनि यसो सबैजनाले अब कतै अब अफिसतिर देख्नुभयो भने यो सन्ध्या राई हो, एउटा तपाईँहरूले सहयोग गरिदिनुहुन्छ कि भन्दै एउटा सानो भिडियो बनाइरहेको छु। किनभने यस्तो नानीले अब अरू हिँड्ने, अब बुढाबुढी बुढो मान्छेहरू पनि अब हिँड्ने बोल्ने त्यस्तोले भत्ता खाइरहेछन्, यस्तो नानीको चाहिँ अहिलेसम्म भएको छैन। अनि उसको कागजपत्र चाहिँ यस्तो छ, घर पनि यसरी फुटेको छ, यसरी फुटेछ। अनि यहाँ हेर्नुहोस्, यो सोकेथाङबाट बनाएर लिएको, तपाईँहरूले राम्रोसँगले हेर्नुहोस्। अनि उसको कार्ड छ यहाँ, यो कार्ड हो। अनि यस्तो यो दुईटा दुईटा बनाएको छ। अनि 2 वर्ष भयो, 2 वर्षमा पनि अझै यो भत्ता यो नानीको पसेको छैन।
नमस्कार हजुरहरू सबैजनालाई। अहिले भर्खरै तपाईहरुले यो भिडियो देख्नुभयो। यो भिडियो चाहिँ तपाईको लोअर लिङ्गी, तुमिन लिङ्गी कन्स्टिट्युएन्सी लोअर लिङ्गीको यो भिडियो हो। एकजना सोमराज राईज्यूले मलाई पठाउनु भएको, गणेश छेत्रीको मार्फतबाट उहाँले पठाउनु भएको यो भिडियो हो। अनि उहाँले भन्नुहुँदै थियो, उहाँ सीओआई होल्डर हुनुहुन्छ है, उहाँको नानी 11 वर्षको नानी छ, उहाँ गरिब परिवार, यति साह्रो गरिब परिवार, उहाँलाई खाना लाउन धरी उहाँलाई साह्रो पर्छ। उहाँ एउटा गरिब परिवार, तपाईँले उहाँको घर कस्तो छ, उहाँको घरको हालत पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि उहाँले मलाई भन्नुहुँदै थियो, उहाँको जुन नानी 11 वर्षीय नानी जसको हात खुट्टा केही चल्दैन, सुताएर भात पनि खुवाइदिनुपर्छ, त्यो नानीको चाहिँ डिसेबिलिटी भत्ता अरू अलिकति डिसेबल भएको मान्छेले उहाँले पाइरहेको हुन्छ, तर एउटा न हिँड्नु सक्छ न उहाँले केही गर्नु सक्छ, उहाँले चाहिँ पाएन भनेर भन्नु हुँदै थियो। अनि म यहाँबाट जसले पनि यो कन्सर्न डिपार्टमेन्ट, जसले पनि यो डिसेबिलिटी भत्ता, यो अपङ्ग भत्ता जसले पनि हेर्नुहुन्छ, उहाँलाई म त्यो डिपार्टमेन्टको अफसरहरूलाई एउटा बिन्ती गर्न चाहन्छु। सन्ध्या राई, तुमिन लिङ्गी कन्स्टिट्युएन्सी लोअर लिङ्गीको सन्ध्या राईको लागि तपाईहरुले पनि अलिकति तपाईहरुले सहयोग है, यो कागजहरू कहाँसम्म पुगेको छ तपाईहरुले अलिकति तपाईहरुको एउटा मानवता देखाएर अलिकति है, उहाँ गरिब परिवार, उहाँ घरमा कोही जब गर्ने पनि छैन हैन। अनि पञ्चायतहरूलाई, कमिटीलाई, तपाईको हाम्रो कार्यकर्ताहरूलाई तपाईको आमा योजना हाल्देऊ न भन्दा पनि हाल्दिएन रहेछ हैन। सीएम साहब त हेर्नुहोस्, जहिले पनि गरिब दुखीको साथमा, सीएम साहबले जहिले पनि हामी देख्छौँ गरिब दुखीको मद्दत गर्नुहुन्छ। अनि सीएम साहबको अनुरूपमा पनि हाम्रो कार्यकर्ता पञ्चायत अनि त्यहाँदेखि कमिटीले पनि त्यसरी नै काम गर्नुपर्छ है। अनि हाम्रो उहाँ जो वार्डको पञ्चायत दाजुभाइहरू हुनुहुन्छ, उहाँले चाहिँ हालिदिन्छु भनेर चाहिँ तर निराश बनाएर हालिदिएन रहेछ। अब अर्को पालि, अर्को पालि, अर्को पालि त्यस्तो भन्दो रहेछ। म जो पनि यो त्यो जग्गाको पञ्चायत हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु कि सीएम साहबको अनुसारमा, सीएम साहबले देखाएको बाटोमा, सीएम साहबले गरिब दुखीलाई दिनु भनेको विकास, गरिब दुखी उहाँ त पाउनै पर्ने एउटा गरिब दुखी, उहाँ त सीओआई होल्डर हुनुहुन्छ, उहाँको सीओआई छ, सिक्किम सब्जेक्ट छ, उहाँ सीओआई होल्डर हुनुहुन्छ, उहाँले त पाउनै पर्ने थियो। तर जो उहाँको पञ्चायत हुनुहुन्छ उहाँले अब अर्को पालि, अर्को पालि, अर्को पालि भनेर त्यसरी टार्नु हुँदो रहेछ। अनि म यहाँबाट उहाँ एकदमै गरिब स्थितिमा हुनुहुन्छ, म यहाँबाट हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदय, जो गोल्डन हार्टेड मुख्यमन्त्री हुनुहुन्छ, गरिब दुखीको असहाय, गरिब दुखी असहायहरूको लागि उहाँ एउटा गड फादर हुनुहुन्छ। उहाँले धेरैजना गरिब दुखी बिमारीहरूलाई सहयोग गर्नुहुन्छ। मलाई हाम्रो सिक्किमको मुख्यमन्त्री भन्दा मलाई गर्व लाग्छ हैन। उहाँले पनि उहाँलाई हेल्प गर्नुहुन्छ, उहाँ नानीलाई हेल्प गर्नुहुन्छ, उहाँ परिवारलाई है, उहाँको घरको स्थिति यति बेसी छैन, उहाँको घरमा जब पनि छैन, उहाँलाई केही सहयोग गर्नुहुन्छ होला भन्ने म यहाँबाट बिन्ती गर्न चाहन्छु। अनि हाम्रो तुमिनलिङ्गी कन्स्टिट्युएन्सीको एमएलए सर अनि एमएलए को ओएसडी सरहरूले पनि हैन उहाँको डिसेबिलिटी भत्ताको त्यो कागज कहाँ पुगेछ, त्यसलाई कागजलाई त्यो डिसेबिलिटी भत्ता उहाँले पनि पाउनुपर्छ। 2 वर्ष भइसकेछ उहाँले त्यो फर्म बुझाएको, तर अझैसम्म पाएको छैन। यो कहाँ पुग्यो, कागज कहाँ पुग्यो भनेर हाम्रो एमएलए सर अनि ओएसडी, एमएलए सरको ओएसडीले पनि, हाम्रो त्यो कन्स्टिट्युएन्सीको ओएसडीले पनि मद्दत गरिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु है। हजुरहरू समक्ष यो भिडियोलाई धेरैभन्दा धेरै मेरो निम्ति होइन, तर उहाँ गरिब एकजना सोमराज राई है अनि उहाँ सन्ध्या राई, जो उहाँको घर यति साह्रो गरिब दुखी, उहाँ कुल्ली काम गरेर घर चलाउनु हुँदो रहेछ अनि उहाँको खाना लाउन उहाँलाई यति साह्रो परिरहेको छ। उहाँको लागि एउटा जब अनि त्यहाँदेखि आमा योजना अनि त्यहाँ एउटा जब नभए आमा योजना नभए उहाँको अनि उहाँको डिसेबिलिटी भत्ताको लागि तपाईँहरू सबैजनाले मद्दत गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।